सहकारी ऐन 2074, सहकारी नियमावली 2075 ले व्यवस्था गरेका विधि प्रक्रियाभन्दा बाहिर गएर हामीले सहकारीका बदमास गर्नेहरूलाई पनि ठाडै कारवाही गर्न सक्ने अवस्था छैन। अहिले हाम्रो समाजको एउटा मलाई अलिकति दुःख लाग्दो कुरा के छ भन्दा हामी हरेक चिज चाहिँ तुरुन्त तुरुन्तै चाहिँ त्यसको नतिजा चाहिँ को अपेक्षा गरिराखेका छौँ। सहकारी विभागमा आइसकेपछि फलानु सहकारीको सञ्चालकले अथवा फलानु सहकारीका सञ्चालकहरूले मेरो यति पैसा बचत फिर्ता गरिदिएन, त्यसलाई समातेर थुनिहाल्नुहोस् भन्ने टाइपको चाहिँ माग छ। त्यो थुन्नुपर्ने अवस्थामा भएकाहरूलाई हामीले थुन्छौँ, थुन्नुपर्ने अवस्थामा भएकाहरू थुन्नुपर्ने अवस्थाकै व्यवहार गरेकाहरूलाई हामीले थुनिराखेका पनि छौँ। राज्यले तिनीहरूलाई छोड्दैन, थुन्छ पनि। तर उजुरी परेर आएका सबै सहकारीका सञ्चालकहरूलाई थुनेर मात्रै समस्याको समाधान त हुँदैन। त्यसैले गर्दाखेरि सहकारीको समस्या समाधान गर्नको निमित्त सहकारीका समस्याहरू केलाउन पहिला तपाईँको सहकारीको समस्या चाहिँ कुन प्रकृतिको हो, मैले तीन प्रकृतिको समस्या छन् भनेर त्यहाँ उहाँहरूलाई वेबसाइटमा पनि राखिदिएको छु, बारम्बार भन्ने गरेको छु। आफ्नो सहकारी त्यो तिनवटा प्रकृतिमध्ये कुन प्रकृतिमा पर्छ त्यो पहिला पहिचान गरेर यदि मैले त्यहाँ भनेको तेस्रो प्रकृतिको नियतवश सहकारीलाई ठगीको माध्यम बनाउने नै तपाईँको सहकारी परेछ भनेदेखि चाहिँ त्यसलाई त सिधै कारवाही नै गर्ने हो, हामीले गरिराखेका पनि छौँ। तर पछिल्लो समयका केही घटनाक्रमले चाहिँ अब मैले यसो भनिरहँदा यो कुरालाई अघि चाहिँ उदय सरज्यूले त पोजिटिभ एसेन्सले भन्नुभयो, सकारात्मक भावनाले भन्नुभयो होला, तर अहिले सहकारीलाई चाहिँ अब पीडित मध्येका केही एकाध मान्छेहरूले चाहिँ सहकारी विभागको रजिस्ट्रारको चरित्र हत्या गर्ने सम्बन्धको विषयलाई लिन खोजेको मैले पाएँ। तपाईँलाई कसबाट परिचालित हुनुहुन्छ, तपाईँलाई कसले खान दियो र तपाईँले त्यसलाई कारवाही गर्नु भएन भन्ने सम्बन्धको आवाज आइसकेपछि मेरो करियरको अहिले 19औं वर्ष चल्दैछ। मेरो करियरमा एकमात्र सम्मान्य सभामुख महोदयको साक्षीमा म भन्दैछु, मेरो करियरको एकमात्र उद्देश्य भनेको कथम कदाचित भ्रष्टाचारको सानो मात्रै दाग पनि मेरो कुनै नदेखियोस् भन्ने हो। त्यसैले गर्दाखेरि अब कसैले चाहिँ सार्वजनिक रूपमा तैँले कोसँग कति पैसा खाइस् र त्यो सरकारलाई कारवाही गरिनस् भन्ने प्रश्न गरिदियो भने मैले सबैलाई त्यो मैले गरेको छैन भन्दै हिँड्न भ्याइँदैन। त्यही कुरा सोसियल मिडियामा गइसकेपछि म अब यो देशको भ्रष्टाचारीको रूपमा ठहरिन बेर लाग्दैन। त्यसैले यस्तो ठाउँमा बस्नुभन्दा नबस्नु श्रेयकर हो कि भन्ने लाग्न थाल्यो हिजो बेलुकाको घटना चाहिँ रातिको अनिन्द्राले। यो सहकारी विभागमा बसेर अब मैले यो सहकारीलाई केही कन्ट्रिब्युट गर्छु भन्ने सोच्नु चाहिँ अब मेरो आफ्नो पर्सनल करियर ग्रोथको निमित्त चाहिँ उपयुक्त होइन कि भन्ने मलाई चाहिँ लाग्न थाल्यो। कारण के त भन्दा हामीले सहकारीको अहिलेको परिस्थितिलाई सही रूपले बुझ्न सकेनौँ, सही रूपले बुझाउन सकेनौँ र त्यो सही रूपले बुझ्न बुझाउन नसक्दाखेरि यसबाट झन् ठुलो गलत चाहिँ नतिजा निस्कन सक्छ कि भन्ने चाहिँ मलाई आभास भइसकेको छ। यो कुरा मैले मेरो विभागीय मन्त्रीज्यूसँग पनि कुरा गरिसकेको छु र सम्बन्धित केही निकायहरूमा मैले यसको जानकारी पनि गराइसकेको छु कि अहिले हामीले सहकारीमा देखिरहेको समस्या जुन गम्भीरताको समस्याको रूपमा तपाईँहरूले अरूले बुझेको जस्तो लाग्छ, म चाहिँ कि चाहिँ अब म व्यक्तिगत रूपमा मेरो चाहिँ मानसिक रूपमा म कमजोर अथवा फरक छु होइन भने यो समस्यालाई हामीले समयमै सम्बोधन गर्न सकेनौँ भने यसले निकै ठुलो अप्रिय चाहिँ नोक्सानी हामीलाई बेहोर्नु पर्ने अवस्था आउन सक्छ। त्यो कुरातिर ध्यान दिँदै मैले आम सहकारी कर्मी र सहकारी अभियानका साथीहरूलाई के भन्न चाहन्छु भने माइतीघर मण्डलामा सहकारी पीडित भनेर जो आन्दोलनरत हुनुहुन्छ लामो समयदेखि, उहाँहरूलाई पनि तपाईँहरूले एकचोटि भेटेर सम्बोधन गर्नुहोस्। राज्यले उहाँहरूको प्रतिनिधिहरूसँग दुई पटक मान्य मन्त्रीज्यूको उपस्थितिमा पनि भेटिसकेको छ र अहिले सरकारले चाहिँ गठन गरेको सहकारी समस्या समाधान कार्यदलको बैठकमा समेत उहाँहरूलाई चाहिँ आमन्त्रण गरेर उहाँहरूको कुराहरू सुन्ने काम सरकारले गरिसकेको छ र उहाँहरूका मागहरूलाई सम्बोधन गर्नको निमित्त, उहाँहरूले उठाएका कुराहरूलाई सम्बोधन गर्नको निमित्त सहकारी विभाग र नेपाल सरकार अत्यन्त संवेदनशील रूपमा लागेको छ। तर त्यसलाई सरकारले लिएको संवेदनशीलतालाई संवेदनशीलताको हदसम्म बुझ्नु जरुरी छ, त्यसलाई चाहिँ अन्यथा तरिकाले बुझ्नु उपयुक्त छैन भन्ने रूपमा चाहिँ म यहाँ कुरा राख्न चाहन्छु। र अन्तमा तपाईँहरूलाई एउटा कुरा म के चाहिँ सहकारी ऐनको प्रावधानको बारेमा अलिकति क्लियर गर्न चाहेँ। यो सहकारी सञ्चालकहरूमा जो बदमासी गरेर भागिरहनु भएको छ अथवा बदमासी गरेर उम्किन्छु भन्ने सोचिरहनु भएको छ, उहाँहरूमा एउटा भ्रम भएको मलाई महसुस भएको छ। सहकारी ऐन 2074 को दफा 124मा 1 अर्बभन्दा जतिसुकै बढी बिगो भए पनि 8 देखि 10 वर्षसम्म कैद भन्ने सजायको व्यवस्था छ। त्यसैलाई समातेर हामीले जति पैसा हिनामिना गरे पनि 10 वर्ष जेल बस्नु पर्ने त रहेछ नि, 10 वर्ष बसौँला, अर्बौँ रुपियाँ चाहिँ त्यसलाई वैधानिक बनाउला अथवा पचाउला भन्ने लाइनमा बुझेर यदाकदा त्यो भनेको पनि मैले सुनिरहेको छु। र यदि त्यो बुझाइ हो भने ठुलो भ्रममा हुनुहुन्छ। सहकारी ऐन 2024 को दफा 124मा सजायको 3वटा व्यवस्था गरेका छ। एउटा बिगो भराउने व्यवस्था गरेका छ, बिगो बराबरको जरिवाना तिराउने व्यवस्था गरेका छ र जेल सजायको पनि व्यवस्था गरेका छ। तसर्थ 1 अर्ब कसैले हिनामिना गरेको छ भने त्यसले भोग्नुपर्ने भनेको 1 अर्बको बिगो तिर्ने, अर्को 1 अर्ब जरिवाना तिर्ने र 10 वर्ष जेल बस्ने हो। अब बिगो भर्नको निमित्त र जरिवाना तिर्नको लागि पैसा छैन भनेर भन्यो भने हाम्रो कार्यविधि संहिता भन्ने छ, अपराध कार्यविधि संहिता भन्ने छ। त्यो अपराध कार्यविधि संहिताको व्यवस्था अनुसार बिगो तिर्न नसके पनि जेल बस्नुपर्छ, जरिवाना तिर्न नसके पनि जेल बस्नुपर्छ। त्यसले गर्दाखेरि सरकारी बिगो छ भनेदेखि बढीमा 4 वर्ष भनेको छ, तर निजी बिगोमा चाहिँ त्यसको समानुपातिक रूपले जेल बस्नुपर्छ। त्यसैले सहकारी सञ्चालकहरू यदि कसैले 10 वर्ष जेल बसेर मैले जति पनि बिगो पचाउन सक्छु भन्ने सोच्दै हुनुहुन्छ भने त्यो ठुलो गलत हुँदैछ। तपाईँहरूले आजीवन जेल बस्नुपर्ने हुनसक्छ र राज्यले सहकारीमा बचत गरेका बचतकर्ताहरूको एक एक रुपियाँ फिर्ता गराउनको निमित्त हदैसम्मको कारवाही गर्छ। तर सहकारी अभियान गलत भएको होइन। सहकारी अभियानभित्र घुसेका केही विकृत व्यक्तिहरूको लालसा, केही विकृत व्यक्तिहरूको गलत मनसाय र केही अकर्मण्यताको परिणाम अहिले सहकारीमा समस्या आएको जस्तो देखिएको छ। त्यसैले अभियानलाई अब म प्रश्न के कुरा भन्न चाहन्छु भने तपाईँहरूले आफ्ना सदस्यहरूलाई प्रश्न पार्नुहोस्, आफ्नो सहकारीको अवस्था के हो, त्यो मैले श्वेतपत्र जारी गर्नुहोस् भनेर भनेको त्यही भनेको हो। आफ्नो अवस्था के हो, दायित्व कति छ, सम्पत्ति कहाँ छ, कस्तो अवस्थामा छ र त्यो सम्पत्तिको परिपूर्तिबाट भोलि त्यो सहकारीको दायित्व फिर्ता गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा सार्वजनिक रूपमा भन्नुहोस् र बचत फिर्ता गर्ने अथवा तपाईँहरूको बचत फिर्ता गर्ने योजना पनि सार्वजनिक गर्नुहोस्। अहिले हो सबै सहकारीहरूले बचत फिर्ता माग्न आएको अवस्थामा सबै बचतकर्ताको पैसा फिर्ता गर्न सक्दैन भन्ने कुरा जायज हो, त्यो बैंकले पनि सक्दैन। यदि त्यो अवस्था हो भने तपाईँको प्राथमिकतामा सबभन्दा पहिला कस्तोलाई तपाईँ बचत फिर्ता गर्ने हो, कहिलेसम्म गर्ने हो, कति परिमाणमा गर्ने हो भन्ने किसिमको एउटा सार्वजनिक कार्ययोजना सार्वजनिक गर्नुहोस् र त्यो कार्ययोजना अनुसार बचत फिर्ता गर्दै जानुहोस् र हामी यसरी गर्छौँ भनेर सबै सहकारीहरूले गर्नुहोस्, ढिला नगर्नुहोस्। यो तपाईँहरूले जति चाँडो गर्नुभयो त्यति चाँडै सहकारी अभियानलाई सही मार्गमा ल्याउन सकिन्छ। अन्यथा यो सहकारी अभियानलाई बिचैमा धराशायी हुन सक्ने, बिचैमा यसको चाहिँ नि दुर्भाग्यपूर्ण अवस्था हुन सक्ने अवस्था नआउला भन्न सकिन्न। आज यहाँ पुरस्कृत हुनुभएको छ, यो पुरस्कारको गरिमालाई पक्कै पनि कायम राख्नु नै हुनेछ। जसले पुरस्कार प्राप्त गर्नुभएको छ योभन्दा उपल्लो स्तरको पुरस्कार प्राप्त गर्नको निमित्त आफूलाई सक्षम बनाउनु हुनेछ र सहकारी अभियानमा लाग्नुभएका जति पनि चाहिँ अभियानकर्ताहरू हुनुहुन्छ, सहकारी कर्मीहरू हुनुहुन्छ, सहकारी राज्यले नेपालको संविधानले परिकल्पना गरेको सामाजिक न्यायसहितको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको अत्यन्त सशक्त खम्बा हो। यो सत्यलाई तपाईँ हामी सबैले स्वीकार गर्नै पर्छ र मैले बारम्बार भन्ने गरेको छु, उदार अर्थतन्त्र अथवा उदार बजार अर्थतन्त्रले क्यापिटलिजम पुँजीवादी अर्थव्यवस्था निर्माणमा सहयोग गर्छ भने समाजवादी अर्थव्यवस्था निर्माण गर्ने हो भनेदेखि सहकारी नै यसको एक मात्र माध्यम हो। तसर्थ सहकारी अभियान जति सशक्त भयो, सहकारी जति सफल भयो, नेपालको समृद्धिको यात्रा पनि त्यति नै चाँडो सफलीभूत हुन्छ। तसर्थ यो महान कार्यमा यहाँहरू सबैको सहभागिता र सफलताको शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रम आयोजना।
गर्न र यो कार्यक्रमलाई यो स्तरमा समापन गराउनको निमित्त चाहिँ सहकारी महासङ्घले अथवा महासङ्घ सम्बद्ध निकायहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।